हामीसँग आज लोकान्तरमा कमेडी च्याम्पियनका विजेता सुनिल खड्का हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद दाइ,
सबैभन्दा पहिला तपाईँलाई बधाई पनि छ, बधाईको ओहिरो आइरह होला अहिले, होइन?
धन्यवाद।
अनि अब कसरी विजेता हुनुभयो, के गर्नुभयो भन्ने कुरा यी यावत प्रश्नहरूले तपाईँलाई पिरोलिरहेको हुनसक्छ त्यो समयमा। मलाई चाहिँ के कहाँबाट सुरु गर्न मन लाग्यो भने कमेडी च्याम्पियनको विजेता बनिसके पछाडि अब तपाईँको योजना चाहिँ के छ?
अब योजना भन्दाखेरि ठ्याक्कै सोजहरू जुन अब यो कार्यव्यस्तता बढेको छ, अब यो बिस्तारै अलिकति बिस्तारै कम भएपछि चाहिँ सोजहरू यो दुबईको कुरा आइरहेछ। अस्ति ग्रान्ड फिनालीमा नि एनाउन्स भयो, लगभग दुबईको कुरा सायद फर्स्ट टुर हुन्छ होला दुबई। अरू पनि कुरा भइरहेछ। अब त्यो कुराभन्दा काम भयो भने चाहिँ मजा आउँछ भन्ने कुरा हुँदैछ।
ठ्याक्कै के तपाईँ कमेडी च्याम्पियनमा आउनुभन्दा अलिकति अगाडि र विनर भइसके पछाडि, विजेता भइसके पछाडिको फरक के छ के? अब त्यति अगाडि भन्दाखेरि कस्तो खालको थियो, अहिले पछाडि त व्यस्त भइरहनु भएको छ, त्यसलाई ठ्याक्क दाँचेर हेरौँ न।
कार्यव्यस्तता एकदमै बढेको छ। पहिला के गर्ने भनेर सोच्नु पर्थ्यो भने अहिले चाहिँ कसरी टाइम छुट्याउने, कसरी म्यानेज गर्ने भन्ने भइरहेछ। म्यासेजहरू एकदमै धेरै आइरहेछ, फोनहरू एकदमै धेरै बज्न थालेको छ, फोनको ब्याट्री थोरै टिक्छ अहिले होइन। यस्तै यस्तै भइरहेछ, एकदमै रस भइरहेछ। यता जाऊ उता जाऊ, सबैजनालाई भेट, भोट हाल्नेहरूलाई धन्यवाद पनि भन्नै पर्यो, भन्नुपर्छ पनि। अनि विविध बधाई कार्यक्रम, सम्मान कार्यक्रमहरूमा जानु पर्यो, इन्टरभ्यूहरू जानु पर्यो, यताउता एकदमै कार्यव्यस्तता बढेको छ। सुत्ने समय घटेको छ, फोन चलाउनु कम भएको छ। त्यही नै भइरहेछ अहिले।
सुत्ने समय घटाएको छ भन्नुभयो, कति सुत्नुहुन्छ अहिले?
अहिले 4-5 घन्टा, म्याक्सिमम् 4-5 घन्टा।
4-5 घन्टा।
बेलुका फुर्सद भएपछि टेक्स्टहरूको रिप्लाई गर्नु पऱ्यो, कङ्ग्रेचुलेसन भन्नुहुन्छ, हाम्रो भोट कामले काम गर्यो है भन्नुहुन्छ, यी कुराहरूलाई रिप्लाई गर्नु पऱ्यो, सबैलाई धन्यवाद भन्दै स्टोरी एउटा दुइटा डेली अपलोड गर्नु पऱ्यो। अनि त्यस पछाडि फोनमा सबै भोलिको प्रोग्रामहरू स्केड्युलहरू मिलाउनु पऱ्यो। अनि बिहान नै चाँडै उठेर अब आफ्नो नित्यकर्म सिद्धाएर कहिले खाना खाने भ्याइन्छ कहिले भ्याइन्न, कुदिहाल्यो यताउता।
कमेडी च्याम्पियनमा आउँछु भन्ने तपाईँलाई जुन बेला लागेको थियो, त्यो बेलामा लागेको थियो म विजेता बन्छु?
हजुर, होइन, सोचिएको थिएन खासमा। कमेडी च्याम्पियन आउँदै गर्दाखेरि मैले जित्छु नै भनेर त थिइनँ, तर एउटा कता कता यहाँसम्म आइसके जित्नुपर्छ है भन्ने चाहिँ भित्री मनको एउटा चाहना, एउटा इच्छा, एउटा आत्मविश्वास चाहिँ थियो है ममा।
कतिपयले चाहिँ भन्छन् नि अलिकति छाडा जोकहरू गरेर गर्यो सुनिलले, होइन?
कतिपय होइन, धेरैले।
तपाईँलाई थाहा थियो हिमेश पन्त पनि छाडा जोक गरेर विजेता भयो, म नि छाडा जोक गर्छु भन्ने हो कि के हो खास?
ए होइन होइन, यस्तो भयो, हिमेश दाइले नि गर्नुहुन्थ्यो अलिअलि। मेरो चाहिँ अलिकति हिमेश दाइभन्दा अलिकति थोरै चाहिँ फरक हुन्छ डबल मिनिङ कुराहरू पनि। मलाई अब ट्यागै लागेको छ 18+ कुराहरू गर्छ, दक्षिणकालीको बोका, यो बोका भन्ने टाइपको कुराहरू पनि ट्याग लागेको छ च्याम्पियनमा हुँदै गर्दाखेरि। त्यो लागेर भन्दाखेरि पनि मेरो राइटिङ प्याटर्नमा चाहिँ के लाग्छ भन्दाखेरि दाल भात तरकारी मात्र भयो भने थोरै चटनी चाहिँ यसो मिठो दुई चारवटा 18+ भयो भने चाहिँ मजै आउँछ है भन्ने टाइपको चाहिँ फर्मेट हो मेरो।
हो हो हो। अब भनौँ न आगामी दिनमा पनि अब तपाईँको यात्रा कमेडीमा रहन्छ। अब विजेता बनिसकेको मान्छेहरू भनौँ न, विजेताहरू चाहिँ जुनसुकै उसको रियालिटी सोहरूको पनि त्यति चर्चामा आउँदैनन्।
हजुर,
चर्चामा आए पनि केही सीमित समयको लागि आउँछन्, त्यस पछाडि कहाँ हराउने भन्ने भइरहेको हुन्छ। तपाईँको योजना के छ त्यो चर्चालाई कायम राख्नको लागि?
यस्तो हराउँछन् भन्दा नि मैले यसो एनालाइसिस गर्दाखेरि चाहिँ के लाग्यो भने हप्तै पछि दर्शकले चाहिँ टिभीमा युट्युबमा हेरिरहेको बानी हो। अब एक्कासी विनर भइसके पछाडि त सो सिद्धियो, अर्को सोको कुरा भइरहेको हुन्छ। त्यही भएर चाहिँ नदेखिराख्दाखेरि चाहिँ हरायो भन्ने चाहिँ एउटा अफवाह टाइपको फैलिन्छ। कतिपय चाहिँ अब हराउँछन् अथवा फिल्ड छोड्छन् अथवा नयाँ फिल्डमा उ गर्छन्। यस्तो मेरो योजना के भन्दाखेरि कमेडी च्याम्पियन जितिसक्दाखेरि एउटा भर्खर एउटा पहिलो पाइला चालियो, राम्रै पाइला चाल्यो, पहिलो पाइला चालियो। अब धेरै हिँड्नु बाँकी छ, धेरै काम गर्नु बाँकी छ। यही कला क्षेत्रमा, कमेडी क्षेत्रमा, हास्य व्यङ्ग्य क्षेत्रमा, आर्ट फिल्डमा चाहिँ आफ्नो समय, आफ्नो जीवन चाहिँ मैले बिताउने हो। अब काम गर्दै जान्छु, अब त्यो दर्शकको हातमा हो, कतिको रुचाउनुहुन्छ कतिको रुचाउनुहुन्न। त्यो त दर्शक 50 म 50, मेरो काम 50, दर्शकले रुचाउने मन पराउने र बढ्दै जाने मासमा जाने चाहिँ 50-50 हो।
हाम्रो कुराकानीकै क्रममा आयो दक्षिणकालीको बोका भनेर भन्नु, तपाईँको घर त्यहीँ हो, होइन?
हजुर।
तपाईँले सोमा पनि भन्नुभएको थियो दक्षिणकालीबाटै आउँदाखेरि चाहिँ स्ट्रगलको त्यो देखिँदैन भनेर म हेटौँडा पुगेर आएको भनेर। त्यति बेलामा जुन कुराहरू तपाईँले सुनाउनु भएको थियो नि,
हजुर।
त्यहाँबाट फर्किँदाखेरिको अवस्थामा एउटा त्यहीँको त्यति बेलाको साथी इन्डिया पठाइदिएँ मैले, त्यो टाइपको कुराहरू, त्यो चाहिँ खास सोचाइमा मात्रै केन्द्रित भएर लेख्ने हो कि कहिलेकाहीँ केही भोगाइ पनि भएर यो खालको पनि हुन्छ भनेर त्यो कन्टेन्ट बनाउनुहुन्थ्यो कि के?
यस्तो अब अब्जर्भेसन हो मेन कुरा, राइटिङमा चाहिँ अब्जर्भेसन, के कुराहरू भोगियो, के कुराहरू चाहिँ आफूले अब्जर्भ गरिरहेको छ भन्ने कुराहरू। जस्तै म स्ट्रगल गर्नको लागि दक्षिणकालीबाट काठमाडौँ आएँ भनेर सुन्दाखेरि त मजा आउँदैन नि त, बिचमा केही कन्फ्लिक्ट त राख्नु पऱ्यो। म पहिला हेटौँडा गएँ अनि बल्ल काठमाडौँ आएँ स्ट्रगलको लागि भन्दाखेरि चाहिँ मजा आउँछ। त्यही कुराहरू इमेजिनरी कुराहरू हुन्छ अनि अब्जर्भेसनको कुराहरू आउँछ, यही कुराहरू मिलाएँ। अनि तिनजना थियौँ हामी आर्टिस्ट बन्नलाई आएको, एकजना इन्डिया पठाइदिएँ, एउटा चाहिँ अहिले चाहिँ नि एकदमै बवाल गरिरहेछ, रसियामा बम पड्किरहेछ, त्यस्तै केही केही भनेको थिएँ म। इजरायलमा के अरे त्यही त्यस्तै थियो त्यो एउटा। अनि त्यो चाहिँ कल्पनामा गएर एउटा रिलेटेबल कुराहरू, किन भन्दाखेरि इजरायलमा नेपाली पनि छन् नि त, इन्डियामा पनि नेपालीहरू गइरहेछ नि त, यो रिलेटेबल कथाहरू कि म नगए नि कसै न कसैको साथी त गएको होला नि त, रिलेट गर्न सक्छन् भनेर चाहिँ बनाएको मैले।
ओहो। तपाईँले अब कमेडी च्याम्पियनमै रहँदाखेरि विभिन्न क्यारेक्टरमा रहेर गर्नुभयो, झाँक्रीको पनि गर्नुभयो, ट्राफिकको पनि गर्नुभयो, अनि त्यस पछाडि ठेकेदारको कुरा पनि गर्नुभयो। तपाईँलाई सबैभन्दा आफैलाई यो चाहिँ मैले एकदमै राम्रो गरेँ है भन्ने चाहिँ कुन लागेको थियो?
मलाई झाँक्री र ट्राफिक, झाँक्री चाहिँ एकदमै मलाई नै एकदमै भित्रबाट नै त्यो मिलेको होइन, आनन्द मिलेको। ट्राफिक पनि मैले धेरैचोटि हेरेँ, मलाई आफैलाई इन्जोय गर्न सकेको भनेको चाहिँ ट्राफिक र झाँक्री चाहिँ एकदमै मजा लागेको थियो मलाई। अनि सुपरस्टार अनि त्यो खरदार साहबवाला यिनीहरू पनि मजा लागेको थियो।
हो। त्यसमा पनि झाँक्री र ट्राफिकमा पनि केही कुरा चाहिँ यो चाहिँ एकदमै राम्रो छ है, गर्न सक्यो ओभरअल कन्टेन्ट भन्दा पनि भन्ने त्यस्तो केही छ?
यस्तो त्यो झाँक्रीमा चाहिँ विशेष नै छ, किन भन्दाखेरि मेरो बडी ल्याङ्ग्वेजदेखि लिएर त्यसमा गर्ने क्यारेक्टर अब्जर्भेसनदेखि लिएर त्यसको बडी मुभमेन्ट अनि उसको प्रप्सहरूको युजहरू, अनि यो चाहिँ बेस्ट नै थियो। मलाई चाहिँ झाँक्रीमा चाहिँ म फुल अन मैले न्याय नै गरेको चाहिँ झाँक्री जस्तो लाग्छ।
ट्राफिकको पनि कुरा त्यस्तै छ होइन?
ट्राफिक नै
घर जाँदाखेरिको अवस्था अनि ससुराली जाँदा सालीले भनेको कुराहरू, त्यो थोरै केही सम्झिनुहुन्छ अहिले?
ससुराली जाँदा। त्यही मलाई ट्राफिकको बेस्ट सेट लागेको त्यही हो होइन। अब ट्राफिक पुलिसहरू चाहिँ अनरोमान्टिक भन्छन्, तर त्यो होइन, हामी रोमान्टिक हुन्छौँ। तर ड्युटी सिद्धाएर घर गयो, श्रीमती रातो साडी लगाएर रोमान्टिक भएर बस्छे। अब आफू पऱ्यो ट्राफिक प्रहरी, रातो देखेपछि रोकिनु परेन, दिउँसभरि अरूलाई चाहिँ रातो देखेपछि रोकिनुपर्छ भनेर सिकाउने, रातभरि चाहिँ आफूले नियम बेच्न त भएन नि भन्ने टाइपको थियो। अब सालीलाई ओभर स्पिडको चिट काटिदिएको, अनि सालीले अब छिट्टै काटिसकेपछि भिनाजु 1 घन्टाको सचेतनामूलक क्लास पनि लिनु न भनेर रिक्वेस्ट गर्यो। यस्तै यस्तै कुराहरू चाहिँ रमाइलो लागेको थियो मलाई।
कमेडी च्याम्पियनको सेटकै कुरा गरौँ न। खासमा च्याम्पियनभित्र विशाल भण्डारीलाई अनि अब जजहरूलाई पनि छँदैछ होइन, अलिकति बढी जस्तो चाहिँ विशाल भण्डारीलाई अनि त्यसपछि होस्ट म्याक्समलाई बढी उडाइराखेको पाउँछौँ क्या हामीले। अब हामीलाई त्यो नर्मल लागेको पनि हुनसक्छ, त्यो भइरहेको पनि हुनसक्छ। खासमा किन त्यस्तो भइरहेको हुन्छ?
यस्तो अब रोस्ट गर्ने विधा भनेको चाहिँ कस्तो भन्दाखेरि जोसँग बढी लिङ्क हुन्छ, जसलाई राम्रोसँग चिन्छौँ, जसको बारेमा डिटेल थाहा हुन्छ, धरातल थाहा हुन्छ, उसैलाई रोस्ट गर्ने हो नि त। अनि विशाल दाईको भनेको चाहिँ विशाल दाईलाई चाहिँ चिनिरहेको छन्, च्याम्पियन भन्ने हेर्ने दर्शकले विशाल भण्डारी चिनेकै छ। अनि विशाल दाईलाई चाहिँ रोस्ट गर्दाखेरि मजा पनि आउँछ, त्यहाँ अडियन्समा एउटा लाइभ अडियन्समा राम्रो माहौल बन्छ, जजहरूले पनि क्लियरली बुझ्ने भयो, कन्टेस्टेन्टले पनि बुझ्ने भयो। त्यही भएर त्यहाँ लाफ राम्रो कसकोलाई रोस्ट गर्दा आउँछ भन्दाखेरि विशाल दाई। अनि इभन विशाल दाईले पनि चित्त दुखाउनुहुन्न क्या, भन्नु दाई भने भन्दैन के छ र, अब त्यो इजी एक्सेस पनि दिनुहुन्छ हामीलाई, अनि हामी पनि झन् मजाले उडाइदिन्छौँ। अनि मेक्सम दाईलाई त त्यो सिजन 2 देखि नै चल्दै आएको, बोल्दैनन्, अब होस्ट गर्दा यस्तो छ भन्ने टाइपको, मेक्सम दाई नि इजिली टेक गरिदिनुहुन्छ, त्यही भएर दुईजना चाहिँ अलिक बेसी नै उडाइन्छ।
हो। च्याम्पियनमै हुँदाखेरि कन्टेस्टेन्ट जतिजना हुनुहुन्थ्यो उहाँहरूमध्ये अलिक माथिसम्म आउनुपर्ने तर अलि अगाडि नै गइहाल्यो यो भन्ने खालको कोही छ तपाईँलाई लाग्छ? तपाईँ?
छ, धेरै छन्। अब मिमिक्री र क्यारेक्टरको कुरा गऱ्यौँ भने प्रेम विश्वकर्मा भाइ, मेरो भाइ होइन, एकदमै माथि आउनु पर्ने मान्छे हो। एटलिस्ट टप 5सम्म चाहिँ प्रेम विश्वकर्मा डिजर्भ गर्नुहुन्थ्यो। कर्मा सिंह लामा हुनुहुन्छ, कर्मा सिंह लामा पनि आउनुपर्ने हो। मेरो बेस्ट फ्रेन्ड छ निश्चल अर्याल, निश्चल अर्याल राइटिङ एकदमै राम्रो होइन, प्रेजेन्टेसन पनि राम्रो थियो निश्चल अर्यालको। अनि टप 5मा आउट हुनुभएको अमरेन्द्र यादव चाहिँ मैले टप 3मा देखेको मान्छे हो कि, म भए पनि नभए पनि अमरेन्द्र चाहिँ टप 3सम्म पुग्छ होला भन्ने मैले सोचेको मान्छे हो। उनीहरू चाहिँ एकदमै डिजर्भिङ थिए कमेडी च्याम्पियनको टप 5 अथवा टप 3 हुनको लागि।
अब तपाईँ विजेता भइसक्नु भएको छ होइन, तपाईँसँगै फाइनलमा पुग्नु भएको थियो सुयसा र ऋषभ, उहाँहरूको कन्टेन्टदेखि लिएर प्रस्तुतिदेखि लिएर तिनजना पुग्दाखेरि चाहिँ म विजेता हुन्छु कि हुँदिनँ भन्ने खालको मनमा कस्तो थियो त तपाईँलाई?
ऋषभ दाई। यस्तो अब कन्टेन्ट भन्दा पनि मेन भोटको कारण होइन, भोट नै हो सबैभन्दा डिसिजन मेकिङ भनेको त पब्लिक भोट नै हो नि त। त्यो भन्न सकिने अवस्थै थिएन। अब हामी अन्तिम आवरसम्म पनि भोट माग्दै थियौँ, सबैलाई रिक्वेस्ट गर्दै थियौँ, एटलिस्ट फ्री भोट त हालिदेऊ भन्ने कुराहरू गर्दै थियौँ, सबैजना रिक्वेस्ट गर्दै थियौँ, माग्दै थियौँ, पहिला हाल्नेलाई अझै बढाएर हालौँ, तिनवटा फ्री भोट हालौँ, अझै पेड भोट 10 रुपियाँको 20 रुपियाँको त हालिदेऊ न भन्ने टाइपको थियो। अब त्यो भन्नै सकिने थिएन अवस्था, मैले जित्छु, ऋषभ दाइले जित्नुहुन्छ, सुयसाले जित्छ, अब त्यो भन्नै सक्ने अवस्थै थिएन।
तपाईँलाई भित्र आत्मविश्वास चाहिँ थियो मैले जित्छु, म विजेता बन्नैपर्छ भन्ने खालको?
अनि रहर थियो, फाइनलमै पुगिसकेपछि एकचोटि जित्न त पऱ्यो नि त, टाइटल आफ्टर अल। जस्तै कुनै पनि कम्पिटिसनमा गइसके पछाडि टाइटल भनेको त फर्स्टदेखि लास्टसम्मको यात्रा हो नि त। त्यसमाथि म, ऋषभ दाई, सुयसा भनेको रेगुलर हो, कोही पनि वाइल्ड कार्ड अथवा अरू च्यालेन्जरबाट कोही पनि आएको होइन, सुपर 30 अथवा हजारौँको अडिसनबाट आइरहेको मान्छे। अब त्यो हजारौँमा फर्स्ट हुन त रहर भइहाल्छ, मन थियो तर ढुकढुकी पनि थियो, हुने हो कि नहुने हो, दोधारमै थिएँ म। अब के थाहा सुयसाले पनि उठाइदिन सक्छ, सुयसाको पनि क्याम्पेनिङ राम्रो थियो, उसलाई मन पराउने मान्छे पनि अथाह थिए। ऋषभ दाईको छुट्टै खालको एउटा क्लास पर्फर्मेन्स थियो, छुट्टै खालको एउटा स्ट्यान्डअप कमेडी हुन्थ्यो दाईको, दाईको पनि मन पराउने धेरै मान्छे थिए। अब मेरो अलिकति मलाई प्लस पोइन्ट के थियो भन्दाखेरि मासमा जान्थेँ म, मेरो कन्टेन्ट चाहिँ बच्चादेखि बुढासम्मले बुझ्थेँ। अनि त्यसमाथि बाहिरबाट फ्यानहरूको सपोर्ट, नेपालभरिबाट कहाँ कहाँ कहाँबाट म्यासेज आउँथ्यो, भोट हालेको स्क्रिनसटहरू आउँथ्यो। केही हिसाबमा अब उनीहरूको त मैले प्राइभेट कुरा हेर्ने पनि कुरा भएन, सोध्ने पनि कुरा भएन, तिम्रो भोट कति आयो कति आयो भन्ने सोध्ने कुरा नि भएन। सो म लिटल बिट चाहिँ आश थियो है मलाई, त्यो जुन किसिमको सपोर्ट फेसबुकमा आफ्नो गाउँ समाजमा नेपाली दर्शकहरू विदेशबाट गर्ने सपोर्टहरू देखिराख्दाखेरि चाहिँ अलिकति चाहिँ आश थियो। तर के थाहा मेरोभन्दा बढी ऋषभ दाईको पनि हुनसक्थ्यो, सुयसाको पनि हुनसक्थ्यो।
हुन सक्थ्यो।
अब आफ्टर अल रिजल्ट आइहाल्यो, मेरै फेभरमा भयो, जितियो, खुसी छु म।
तपाईँले प्रस्तुति दिए जस्तै भोट हाल्ने ठेक्का त पाउनु भएको थिएन ऋषभको र सुयसाको।
हजुर पाइनँ, त्यो जोक्स अपार्ट होइन। अनि जस्तै हाम्रो सिक्किमको वीरेन दाई चाहिँ अब फ्री भोट नहुने दाईको, अनि दाईको चाहिँ उताबाट कलेक्सन आउँथ्यो, एउटा फन्ड कलेक्सन, त्यही हाल्ने थियो कि। अनि वीरेन दाईले चाहिँ साथीहरूलाई सर्कुलेट गरेर मेरो यति भोट हाल्दै भन्नुहुन्थ्यो। अनि जस्तै त्यो टप फोरमै गरेको थिएँ मैले होइन, टप फोरमा ठेकदारको गरेको थिएँ। अब यसो हेर्दाखेरि मैले के चल्छ त, इन्टरनल जोकहरू पनि चल्छ नि भनेरै, अनि त्यो सेटअप एउटा ठेक्कादारको गर्दा गर्दै भोट हाल्ने ठेक्का पनि दिन सक्छ भनेर बनाएको हो, तर त्यो त्यस्तो चाहिँ केही पनि भएन।
अब अलिकति थोरै सम्झौँ न, जुन बेलामा तपाईँ विजेता हुने सङ्घारमा हुनुहुन्थ्यो ठ्याक्कै, त्यति बेला चाहिँ कस्तो लागिरहेको थियो मनमा के, अब कसको नाम चाहिँ उच्चारण हुने हो भन्ने बेलामा चाहिँ?
अब यस्तो सुयसालाई एनाउन्स गरिसके पछाडि केही हदसम्म चाहिँ मेरो चान्सेस मैले बढी देखाएको थिएँ। किन भन्दाखेरि सुयसा र मेरो कन्टेन्ट वाइज जाने हो भने, पब्लिसिटी वाइज अथवा जुन हिसाबको फ्यान फलोइङ चाहिँ जाने हो भने सुयसा नि कम्प्युटर देखिरहेको थिएँ मैले। तर कमेन्ट र सपोर्ट अनुसार ऋषभ दाई पनि मेरो एकदमै 50-50मा थियौँ हामी। अब ऋषभ दाई र मलाई अगाडि सारियो, अब त्यहाँ अब विनर is भन्ने त अब के थाहा, फ्याट ऋषभको आफूले भनिदिने हो कि होइन, के थाहा, त्यो थाहा हुन्न नि त हामीलाई त, हामी रिजल्ट देखाएको छैनौँ, हामीले भोटको स्क्रिनसट अलिअलि देखियो, पठाउनु भएको नपठाउनु भएको पनि टन्नै थियो होला। अनि त्यो भन्नै सक्ने अनुमानै थिएन। म चाहिँ ढुकढुकीमै थिएँ, अलिकति के होला के होला भन्ने क्युरियोसिटीमै थिएँ म चाहिँ। त्यो अब फ्याट्ट आफ्नै नाम आउँछ भन्ने चाहिँ मैले सोचेको थिइनँ त्यो बेला।
तपाईँ विजेता बनिसके पछाडि सबैभन्दा पहिला कसैलाई सुनाउनु हो म विजेता भएँ भनेर, कसैले थाहा नपाइराखेको छ भनेर, अथवा घरमा फोन गर्नुभयो मम्मी बुवालाई? मम्मी बुवा त्यहीँ हुनुहुन्थ्यो होला सायद।
ड्याडी त्यहीँ हुनुहुन्थ्यो, मम्मी हुनुहुन्थेन। मम्मीलाई ड्याडीले फोन गरेर भनिदिइहाल्नु भयो। अनि त्यो बेला त मैले सुनाउने अवसरै थिएन कि कस्तो थियो भन्दाखेरि विनर एनाउन्स भयो, अनि टाइटलदेखि लिएर अब चेक यता गाडीको साँचो गिफ्ट्सहरू एक्सपर्टको यताउता गर्दै थिएँ। अनि लगभग म मेरा शुभचिन्तकमा मतलब फ्यामिली वाइज दुई दाई पनि त्यहीँ हुनुहुन्थ्यो, ड्याडी पनि त्यहीँ हुनुहुन्थ्यो, दुई चारजना आफन्त पनि हुनुहुन्थ्यो, साथीभाइ र त्यहीँ वरपरका सपोर्टरहरू पनि हुनुहुन्थ्यो। अब मैले सुनाउनु पर्ने उनीहरूलाई हो, बाँकीले त जसरी मलाई चिनिरहेछन् सोसियल मिडियाबाट उहाँबाट थाहा पाइहाल्नुहुन्छ। मैले सुनाउनु चाहिँ कसैलाई परेन, मम्मीलाई सुनाउनु पर्ने थियो, मम्मीलाई ड्याडीले भनिदिइहाल्नु भयो, त्यस पछाडि चाहिँ मैले सुनाउनु परेन।
गाडीको कुरा पनि गरिहाल्नुभयो, गाडी पाइसक्नुभयो?
गाडी छैन, बाँकी छ, गाडी बाँकी छ, लिन आऊ भन्ने कुरा भइरह्यो। उनीहरूले प्रोग्राम अर्गनाइज गर्नुहुन्छ 2-4 दिनमा। अब त्यहाँ चाहिँ त्यो सोपिस थियो एउटा, अब फर्मल्ली प्रोग्रामै अर्गनाइज गरेर मजाले ह्यान्डओभर गर्ने कुरा छ। अब अहिले बर्खाको मौसम छ, हतार चाहिँ छ, 2-4 दिनमा लिनु पर्ला।
अब गाडी त पाइसक्नु भएको छ भनौँ न, आफूले हातमा पर्न बाँकी भए पनि तपाईँले जितिसक्नु भएको छ। तपाईँले कन्टेन्टमा प्रस्तुत गरे जस्तै तपाईँलाई लागेन छ्याकन्न हानेको भए अलिक ठुलो गाडी हुन्थ्यो?
ए अँ होइन, त्यो चाहिँ अब म्यानेजमेन्टलाई थाहा होला होइन। अब जस तर पहिलाको हेरिकन यसपालि गाडी राम्रो छ, त्यसमै खुसी छु। इलेक्ट्रिक छ त्यसमाथि होइन, इन्भाइरोमेन्ट फ्रेन्डली, गो ग्रिन, अब त्यही हो।
अब भनौँ न विजेता भइसके पछाडि यही लेभललाई मेन्टेन गरिराख्नको लागि चुनौतीहरू के के होलान् जस्तो लागेको छ अथवा त्यसलाई कसरी म सामना गर्छु भन्ने छ?
यस्तो मेन चुनौती मैले देखेको भनेको अब यो विनर हुँदै गर्दाखेरि मेरो चुनौती भनेको मैले अझै बेसी हँसाउनुपर्छ। मेरो चुनौती नै त्यही हो, मैले झन् धेरै मुस्कान लिएर आउनुपर्छ, झन् धेरै मान्छेलाई हँसाउनुपर्छ, त्यही हो चुनौती। अब यसमा काम भइहाल्छ, अब सोचबाट होला, आफ्नो आफ्नै सोचबाट होला, प्रोडक्सन गरेला केही कुराहरू, यही कुराहरू चुनौती नै त्यही हो। अब झन् धेरै हँसाउनुपर्छ, विनर भइसकेपछि विनरको लेभलको चाहिँ हँसाउनु त पऱ्यो नि त। अब पहिला पनि अलिअलि त हँसायो, अब झन् धेरै हँसाउनुपर्छ, त्यही नै हो मेरो चुनौती भनेको। मैले झन् हँसाउनुपर्छ, अब मान्छेलाई हँसाउनु नै पर्छ। अब चाहिँ प्रेसर नै भयो क्या, जितिसकेको छ हँसाउनै पर्छ भन्ने टाइपको।
कमेडी च्याम्पियनभन्दा अगाडि पनि अरू कुनै रियालिटी सोमा जानुभएको थियो?
नै नै नै, म त गएको छैन रियालिटी सो। कमेडी हो, गीत गाउन आउँदैन, नाच्न झनै आउँदैन, केमा जाने अब, कविता भन्न आउँदैन, नत्र पोइट आइडल जान्थ्यो होला, लेख्न आउँथ्यो अलिअलि, अब त्यो भन्न जानिन्न। त्यो कमेडी नै फर्स्ट टाइम हो कमेडी च्याम्पियन।
च्याम्पियनमा आउनुभन्दा अगाडि चाहिँ ठ्याक्कै के गर्दै हुनुहुन्थ्यो तपाईँ?
महाजात्राको प्रोडक्सन गर्दै थिएँ म।
त्यो यात्राले पनि तपाईँलाई त्यहाँ आउनको लागि अझ बढी प्रेरित गरे हो?
होइन, महाजात्रा च्याम्पियनभन्दा पछाडि जोडिएको हो। किन भन्दाखेरि डिजिटल अडिसन हुन्छ, प्रिजजिङ हुन्छ, फिजिकल अडिसन हुन्छ, अनि बल्ल चाहिँ सुपर 30 गरेर सुटमा जाने हो नि त। अनि डिजिटल अडिसन जेठमै खोलिसकेको थियो, त्यो बेला सायद महाजात्राको नाम पनि एनाउन्स केही पनि भएको थिएन। म डिजिटल अडिसन दिएँ, त्यसपछि सेलेक्सन भएर असोजमा मैले फिजिकल प्रिजजिङ र फिजिकल अडिसन चाहिँ असोजमा दिएको हो। अनि त्यस पछाडि म बल्ल महाजात्रामा आबद्ध भएको हो। मैले त्यो महाजात्राको प्रोडक्सन टिमसँग धेरै पहिलेदेखि काम गरिसकेको थिएँ। क्राइम फाइल्स भन्ने सिरिज आउँथ्यो एउटा, अनि त्यस पछाडि त्यो सिरिजमा पनि as an actor, as an casting director, AD भएर नै काम गरिसकेको थिएँ। अनि यो एउटा प्रोजेक्ट थियो, सर्ट मुभीहरूको अवेरनेस प्रोग्राम थियो, त्यसमा पनि एज अ प्रोडक्सन एसिस्टेन्ट गरिसकेको थिएँ। अनि त्यसपछि चाहिँ प्रदीप दाईहरूसँग डिरेक्सनमा चाहिँ जोडिया हो म। तर त्योभन्दा पहिला चाहिँ च्याम्पियनको अडिसन दिएर म सेलेक्सन भइसकेको थिएँ।
महाजात्राको यात्राले सहयोग गर्यो तपाईँलाई?
सहयोग गर्यो भन्दा नि गर्यो नि। अब कसरी गर्यो भन्दाखेरि सेट लेख्नलाई मद्दत गर्यो। एउटा रस आवरमा काम गर्ने जुन प्रडक्सन भनेपछि त फिल्म इन्डस्ट्री बुझ्नु भएको मान्छेहरूलाई थाहा भइहाल्छ, लास्टै रसको काम हुन्छ। मेरो फर्स्ट सेट सुपर 30को पनि प्रडक्सन एसिस्टेन्टकै वालाहरू कुराहरू थियो, फिल्म एक्टिङको स्ट्रगलहरूकै कुराहरू थियो, त्यो राइटिङ वाइज हेल्प गर्यो। अरूमा त केही नै, भोटर्सहरू बढे, त्यही हो, भोटर्सहरू बढे, त्यही चिनजान धेरै भयो, लिङ्क बढ्यो।
हुन्छ, हामी यो संवादको अन्त्यतिर छौँ।
हजुर।
तपाईँलाई कमेडी च्याम्पियनको यात्रा अवधिभर सम्झना लायक केही कुराहरू अघि पनि हामीले कुराकानी गऱ्यौँ, अन्त्यमा भएको हुनाले के यो चाहिँ भनिहालौँ जस्तो केही छ?
अब भनिहालौँ भन्दा नि त्यही हो, एउटा कमेडी च्याम्पियनमा मैले सहकार्य गर्नलाई प्रेम विश्वकर्मा हाम्रो राजाको गर्नुभएको थियो होइन, केपी ओली गर्नुभयो, भाइ एकदमै माया गर्छ मलाई। डुओ पार्टनरमा पनि प्रेमले मलाई हेल्प गरेको थियो। अनि हामीले प्रेम चाहिँ सरकारी कार्यालय पानी जाँच कार्यालयको हाकिम, म चाहिँ खरदार थिएँ। अनि त्यहाँ चाहिँ त्यही रमाइलो गफहरू हुन्थ्यो। अनि काम गर्दै गर्दाखेरि चाहिँ उसले सोध्छ, खरदार साहब यहाँ एसी छैन भन्थ्यो। अनि मैले चाहिँ हाकिम साहब गर्मी त घरमा पनि हुँदो रहेछ नि, यताको एसी त उता पुग्यो नि भनेर चाहिँ त्यो एउटा जस सोसियल सटायर र पोलिटिकल सटायर एउटा समाजमा भएकै भइरहेको गरेको थिएँ। अनि फाइल लिएर आउनुहोस् भन्छ, अनि खरदार साहब फाइल लिएर आउनुहोस् भन्छ। मैले हवस् हाकिम साहब भनेर जान्छु। अनि हाकिम साहब भने हजुर भने, भेटिएन नि, अलि हात घुसारेर हेर्नुहोस्, हाकिम साहब हजुर, घुसारे घुसारे भन्नु। अनि एकछिनपछि हाकिम साहब हजुर भन्छ उसले, अड्क्यो नि भन्छ, अलि मिलाएर झिक्नुहोस् भन्छ। अनि हाकिम साहब हजुर भन्छ, भेटियो भेटियो, ल ल्याउनुहोस् त्यसो भयो भने लिएर आउँछु। अनि त्यहाँ चाहिँ धुलो हुन्छ क्या एउटा, अनि फाइल च्याप पराएर धुलो एउटा उठ्छ, त्यस्तै खालको थियो। अब त्यहाँ गर्दा मजा आउँछ, यो चाहिँ रिकल टाइपको भयो। त्यो क्यारेक्टर चाहिँ मलाई पहिला थिएटरमा एकचोटि अलिकति गरेको थिएँ, जस्तै एउटा दुइटा डायलग मात्रको। अनि त्यहाँ चाहिँ मैले चाहिँ एक्सपोजर अलिक बढी पाइन्छ भनेर नि त्यो क्यारेक्टर प्रेम जस्तो पार्टहरू पाइसके पछाडि चाहिँ त्यही नै गरौँ न भनेर गरेको कुराहरू हो। जस मन पराइदिनु भएको छ दर्शक श्रोताहरूले अनि भोट हाल्ने दर्शकहरूले सबैलाई धेरै धेरै धन्यवाद। देश विदेशमा बसेर सहयोग गरिदिनु भएको छ, तपाईँहरूकै भोटले यहाँ पुग्या हो। अब तपाईँहरूकै माया र निम्तोले म तपाईँहरूबाट पनि आउन सक्छु। त्यही हो।
कमेडी च्याम्पियनमा जानुभन्दा अगाडि र गइसके पछाडि रियालिटी सोहरूलाई हेर्ने तपाईँको दृष्टिकोण के बदल्यो?
यस्तो अब रियालिटी सोहरूलाई हेर्ने भन्दाखेरि त्यही बदलिनु त खासै केही छैन, बाहिरको कुरा त्यहाँको कुरा त्यही हो। जस्तै पैसा हुने, पैसा गर्ने, पैसाकै खेल हो ट्यालेन्ट भन्दा नि भन्ने कुरा चाहिँ अलिकति काहीँ काहीँ चाहिँ लाग्छ, जस्तै आफूलाई राम्रो लागेको दाजुभाइ साथीहरू आउट हुँदाखेरि अब तैपनि ट्यालेन्ट मात्र देखाएर हुन्न, अलिकति चाहिँ भोट माग्न पनि जान्नु पर्दो रहेछ, मान्छेहरूलाई कन्भिन्सिङ पनि गर्नु पऱ्यो नि त। नहेरेको मान्छेलाई आफ्नो प्रस्तुति देखाउने, हामीसँग त केही चिजहरू छ नि त। जस्तै मैले हेरेको छैन कमेडी च्याम्पियन झाँक्रीको देखाउन सकेँ, ट्राफिकको देखाउन सकेँ, किसानको देखाउन सकेँ, सुपरस्टारको देखाउन सकेँ, त्यसरी चाहिँ आफ्नो सामानहरू बेचेको टाइपमा अथवा देखाएर डिस्प्ले गरेर अनि त्यहाँबाट भोट लिन सकिन्छ। त्यस आफ्नो मार्केटिङ कन्टेन्ट वाइज नै गर्दा गर्दै पनि भोटिङमा पनि गर्नुपर्छ। यो कुराहरू जान्ने हो भने चाहिँ त्यो पैसाको खेल यताउता चाहिँ हुँदैन। जति पनि भनिन्छ मार्केटमा अब धनीले जित्छ, म पनि काठमाडौँको मिडल क्लास फ्यामिली हो, अब गाउँमै छ मेरो घर, अब मसँग पनि कहाँ अथाह सम्पत्ति हुनु र रियालिटी सो जित्नलाई होइन। त्यस दर्शकको माया पायो भने एभ्रिथिङ is possible, तर आफूले पनि जान्नुपर्छ कसरी चाहिँ मार्केटिङ गर्ने, कसलाई सम्झिने त्यस्तो बेला भन्ने कुराहरू।
कमेडीमा लाग्न चाहने नयाँ पुस्तालाई टिप्स केही छ?
टिप्स भन्दाखेरि पनि सिक्नुहोस्, लेख्नुहोस्, आफूभन्दा अग्रजहरूको हेर्नुहोस्, जसरी मैले हेरेँ, ओपन माइकहरू हुन्छ, ओपन माइक गर्नुहोस्। अब मसँग केही सिक्न चाहनुहुन्छ, मसँग केही सल्लाह लिन चाहनुहुन्छ, डाइरेक्ट मेसेज गर्दा भइहाल्यो फेसबुकमा, म एनी टाइम एभाइलेबल होइन, म फुर्सदको समयमा रिप्लाई गरिहाल्छु। दुई चारजना भाइहरूसँग मैले कुरा पनि गरिरहेको छु, उनीहरूले सोध्छन् कसरी लेख्ने दाइ, के गर्ने भनेर, म एनी टाइम एभाइलेबल छु हेल्प गर्नको लागि। अब बिस्तारै केही कामहरू गरियो भने म पनि सम्झिन्छु। नयाँलाई त एकदमै धेरै नै स्वागत छ, गर्नुपर्छ। कमेडी क्षेत्र हामीले नै हो चेन्ज गर्ने अथवा अझै राम्रो बनाउने, मार्केट विस्तार गर्ने। I'm always ready to help for new generation. अनि उमेरमा ठुलो सानो जे भए पनि जानेको कुरा त सिकाउन सक्यो, उनीहरूबाट पनि सिक्न सक्यो, गिभ एन्ड टेकको त कुरा हो नि अन्तिममा।
हुन्छ, हामीसँग यो संवादको क्रममा जोडिनु भयो, स्टुडियोमा आउनुभयो, कुराकानीको लागि तपाईँलाई धेरै धेरै धन्यवाद अनि आगामी यात्राको लागि पनि सफलताको शुभकामना।
हजुर, thank you दादा। हस्, धन्यवाद दादा, Welcome.
हस्, thank you.